मुना त हिजो बेलुकातिर घाँस काट्न गएका थिइन्, अहिलेसम्म आएछैनन्।
म तिमीलाई यति धेरै माया गर्छु कि फुलमाया, सायद यो संसारमा कसैले कसैलाई गर्दैन होला।
तँलाई त्यही तल्लो जातको केटासँग प्रेम गर्नु पर्थ्यो, दुनियाँमा अरू कोही केटा पाइनी? छि छि छि, थु, यसले त मेरो नाक काट्ने भई। फुलमायाको आमा, यसको भोलि नै बिहे गरिदिनु पर्छ।
गाउँ घरै।
50 डिग्री तातो घाममा खुन पसिना बगाएर कमाएको पैसा म तँलाई यसै पस्न त दिन्न।
हेर्नु त मदन आउनुभयो।
लौ न आकाशैले थिचे झैँ भो हजुर, मैले टेक्ने धरती फाटे झैँ भो हजुर। जतन गरी यो मुटुभित्र तिमीलाई राखे, पारे क्यारे बाँचौला।
मुना, हजुरको घरमा पाहुना आउन लाग्नु भएको छ कि क्या हो?
मलाई त केही थाहा भएन दिदी, फेरि मदनले पनि केही भन्नु भएन।
हेर मुना, यसपालिको तिजमा त मैले मेरो बुढालाई जसरी पनि छड्के तिलहरी बनाउन लगाएकी छु नि। अनि मुना, तिमीले चाहिँ के बनाउन लगाएकी छौ नि?
मदनको तलबले घर खर्च धौधौ टारिन्छ दिदी, त्यसैले मैले केही सोचेकी छैन।
अँ है, तिम्रो बुढा त लेबरी काम गर्नुहुन्छ। बेलैमा सोचिहाल है मुना, फेरि पछि गएर पछुताउनु पर्ला नि। अहिले मुख अगाडिको भाग हेरेर त भएन, भोलि छोराछोरीहरूलाई पनि पढाउनु पर्यो, लेखाउनु पर्यो, त्यही लेबरी काम गरेको पैसाले कहाँ पुग्छ र। हेर मुना, बरु सक्छौ भने मदनलाई छिट्टै विदेश पठाइदिइहाल। पहिला हाम्रो पनि अवस्था यस्तै थियो, अहिले बुढो विदेश गएर ऋण सिन तिरेर खुसीका दिन आएका छन्। बरु म मेरो बुढासँग कुरा गरिदिन्छु, तिमी मदनलाई पैसाको व्यवस्था गर्नु भन।
हुन त हो दिदी, हाम्रो पहिलाको ऋण तिर्न बाँकी छ, अनि हामी जस्तो गरिबलाई कसले दिन्छ यति धेरै पैसा?
म दिन्छु यसको नाकको डाँडी भाँचिने गरी।
होइन काजी साहब, तपाईँ बस्नुहोस्, म दिन्छु यसको कानको जाली फुट्ने गरी। बल्ल छोडे काजी साहब यसलाई कुकुरको मुतले।
पहिला दुःख पर्दा चाहिँ मेरो काजी भन्थिस् त, बिर्सिस् त्यो दिन कि लगाइदिउँ तेरो घरमा भोटे ताला।
बिन्ती छ काजी साहब, हजुरले नै त्यस्तो गर्नुभयो भने मेरा जोइ छोराछोरी रोडमा आउँछन्।
मैले तँलाई 7 दिनको समय दिन्छु। 7 दिनभित्र सामा र ब्याज चुक्ता गरिनस् भने के हुन्छ भन्दै त सेरे।
हेड मागे, तैँले काजी साहबले भनेको मानिनस् भने काजी साहबले तेरो पोस्टमार्टम गरिदिनुहुन्छ।
अब तिमी कहिले फर्किन्छौ छोरी?
छोरी आउनै पाएकी छैनिन्, तिमीलाई अहिले जाने कुरा गर्नुपर्छ।
बिचारो छोरी थाकेर आएको होलिन्, जाम हिँड, भित्रै बस।
हुन्छ म त राम्रोसँग जाए, भोलि बिहान छिटै आइस्।
एकछिन रोक्नुहोस् न। Thank you so much हजुरले मलाई बचाइदिएकोमा।
Thank you भन्न पर्दैन मैसाब, यो त मेरो कर्तव्य हो।
अनि हजुरको नाम?
मदन हो मैसाब।
म चाहिँ राधा।
तपाईँले टेन्सनै मान्नु पर्दैन, गाउँमा चिन्ने जान्नेको ठेकादारै म यो।
सस्तो मूल्यमा जस्तो घर पनि हालिदिन्छु मैले।
ड्याडी, घरमा बस्दा बस्दा बोर लागिसक्यो, कतै घुमाउन लैजानुस् न।
आज त मेरो बाहिर जाने काम छ छोरी, भाइ पनि घरमा छैन।
जान दिनु न, जान दिनु, घरमा बस्दा बस्दै छोरीलाई नि बोर लागिसक्यो होला।
मैले कहाँ नाइ भनेको छु र, जाने मान्छे नभएर त हो। कोसँग जान्छन् त छोरी?
मदनलाई पठाइदिनु न। मदन राम्रोसँग घुमाइदेऊ है राधालाई।
नमस्कार काजी साहब।
नमस्ते काजी साहब, के कति कामले आउनुभयो होला, बस्नुहोस् न।
हामी यहाँ बस्न आएको होइन।
काजी साहब यस्तो नगर्नुहोस्।
सेरे गएर ताला लगा।
राधा, त कहिले आइस काठमाडौँदेखि? आएपछि कल गर्नु पर्दैन मलाई?
हिजो भर्खर त आएँ। अनि अङ्कल आन्टी सन्चै हुनुहुन्छ?
अँ, आरामै हुनुहुन्छ। तेरो बोयफ्रेन्ड त कति ह्यान्डसम है।
हेर्न, गर्मी धेरै छ, आइसक्रिम खाम है। मदन, हामी सबैले आइसक्रिम लिएर आउनुहोस् न।
केटा हो, माल त च्वाक छिट।
दाजु च्वाक भएर के गर्ने, आकाशको फल आँखा तरी मर।
ए कान्छा, तैँले मलाई के सोचिस्? अब हेर्दै जा, यो केटीलाई तेरो मैले भाउजू बनाउँछु। जामिन केटा हो। के छ मैचाङ, कति एक्लै टिकटक बनाउँछ, कहिले कसो त हामीलाई पनि मौका देऊ नि त, होइन केटा हो?
के हो दाजु, वास्तै गर्दैन नि त।
अलिकति लाज शरम भन्ने चिज छैन? तेरो घरमा दिदीबहिनी छैन?
दिदी बहिनी त छ नि त, तर दाजुलाई भाउजू चाहिएको।
तिमीहरू जस्तैले गर्दा हो नेपालमा नारी असुरक्षित भएको।
यो चल्लीहरूले हामीलाई ज्ञान पो पढाएको छ केटा हो। अब सबै केटीहरूलाई हामीले दिदी बहिनी भन्दै हिँड्यो भने हामी चाहिँ के हेरेको हेरे गर्ने?
थुक्क पापीहरू, अलिकति लाज शरम भन्ने छैन?
यसले हाम्रो दाइलाई हान्ने।
ओ दाजु नमस्कार।
नमस्कार। चिन्नै गाह्रो भयो त हो मलाई त।
त्यही पारी भगतको छोरा हो क्या दाजु म।
ओहो कान्छा, त त नचिनिने भएर आइछस् त। टाढाबाट त मैले चिन्नै सकिनँ।
के गर्नु दाजु, विदेशको हावापानी यस्तै त हो।
अनि कान्छा, विदेशमा गएर कतिको प्रगति गरियो?
के प्रगति गर्नु र दाजु, कोहलपुर बजारमा दुईवटा घरेली किनियो, बाउलाई एउटा साधन किनिदिएको छु, घर पनि दुई तला थपियो, आमालाई पनि अलिकति 2-3 तोला सुन बनाइदिएको छु। अनि दाजु हजुर चाहिँ के गर्नुहुन्छ त?
यस्तै गाउँतिर काम गर्छु हो कान्छा।
यसरी गाउँघरतिर हल्लिएर बस्नुभन्दा बरु विदेशतिर जानु हो दाजु। ल दाजु आउनु होला साँझतिर, रमाइलो गरौँला।
तेरो बोयफ्रेन्ड तँलाई धेरै माया गर्दो रहेछ, आफ्नो ज्यानको परवाह नगरेरै हामीलाई बचाए। हेर राधा, यो जीवनमा तैँले यति धेरै माया गर्ने व्यक्ति कहिले पाउँदैन।
कस्तो कुरा बुझ्दिनस् त, हामी बिचमा त्यस्तो केही पनि छैन।
त्यस्तो केही छैन भने के कुरेर बसेको त? आफ्नो मनको कुरा भन्नु पर्दैन? उसले पनि यति धेरै माया गर्दो रहेछ।
साउजी नमस्कार।
के भयो मदन, किन यति बिहानै आइस?
साउजी, म विदेश जान्छु अब। बरु हजुरले सहयोग गर्नुहुन्थ्यो कि?
तँलाई किन विदेश जानु पर्यो? यहाँ पनि त काम राम्रै चलिरहेको थियो, फेरि मुना पनि एक्लै छिन्।
नेपालमा बसेर केही गर्न सकिनँ साउजी, अब विदेश जाने निर्णय गरिसकेँ। बरु हजुरले पैसाको सहयोग गर्नुहुन्थ्यो कि?
ए राधाकी आमा, मदन विदेश जाने अरे, पैसा ल्याइदेऊ त, अनि पहिलाको हिसाब पनि गरिदिनु।
मदन किन एक्कासी विदेश जाने सोच बनायो? सबैले पैसै कमाएर आउँछन् भन्ने कहाँ छ र? फेरि अर्काको ठाउँ त हो।
हजुरको गुण यो जुनीमा तिर्न सक्दिनँ साउजी।
यस्तो कुरा नगर मदन, त आफ्नै छोरा जस्तो त होस्।
बाबा, आज मदन किन काममा आउनु भएन?
छोरी, मदनले त काम छाड्यो, विदेश जान्छु भनेर भर्खरै ऋण मागेर गयो।
के भयो मैसाब?
हजुरसँग एउटा कुरा गर्नु थियो। म हजुरलाई माया गर्छु। के भयो मदन?
सरी मैसाब, म हजुरलाई माया गर्न सक्दिनँ।
ममा के कमी छ र?
हजुरमा केही कमी छैन, मलाई माफ गरिदिनु होला, म हजुरको हुन सक्दिनँ।
म हजुरलाई धेरै माया गर्छु।
हजुरलाई एकचोटि भनेको हुँदैन, म माया गर्दिनँ भनेपछि गर्दिनँ। कस्तो कुरा बुझ्नुहुन्न हजुर?
म हजुर बिना बाँच्न सक्दिनँ मदन।
लाला बाला जाँदैछु छोडेर, जाँदैछु छोडेर, हुर्काउन निमेकै गरेर।
गाईलाई चराउँदा।
के भयो मैसाब?
नानी, के भयो तिमीलाई भन त।
सर, यसले मलाई जबरजस्ती बलात्कार गर्नु खोज्यो।